विक्रम सम्वत 2082 साल माघ 8 गते बिहिबारको दैनिक राशिफल। आज यी 5 राशिको चम्किनेछ भाग्य। यी 5 राशिलाई सुनमा सुगन्ध हुनेछ भने 3 राशि हुने जनहरूका लागि आज धेरै सावधान, धेरै सतर्क रहनु पर्ला, अलिकति नराम्रो रहेको छ भने बाँकी रहेका चारवटा राशिका लागि भने शुभ मध्यम रहेको छ। त आजका भाग्यमानी राशिहरू कुन कुन हुन्, कुन कुन राशि सतर्क रहनुपर्छ र कुन कुन राशिका लागि मध्यम रहेको छ, तपाईको राशि पर्यो अथवा परेन, तपाईको राशिका लागि कस्तो रह्यो, एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि आफ्नो राशिफल कुन अन्तर्गत पर्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला एस्ट्रो टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आउनुहोस्, सबैभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ अनि आजको राशिफलमा प्रवेश गर्नेछौँ। आज मिति विक्रम सम्वत 2082 साल माघ 8 गते बिहिबार, तदनुसार सन् 2026 जनवरी 22 तारिक। आज पञ्चक त अब छँदैछ हैन, पञ्चक छ, सँगै तिलकुन्द चौथी समेत रहेको छ। माघ शुक्ल पक्षको चतुर्थी तिथिलाई तिलकुन्द चौथी भनिन्छ। यो भगवान गणेशको विशेष चाहिँ व्रत बसिन्छ। यस दिनमा भगवान गणेशको पूजा आराधना गरी तिलबाट बनेका लड्डुहरू अथवा तिलबाट बनेका परिकारहरू भगवान गणेशलाई अर्पण गरिन्छ। यसरी भगवान गणेशलाई तिलबाट बनेका लड्डुहरू अर्पण गर्दाखेरिमा भगवान गणेश अत्यन्तै छिटो प्रसन्न भएर हाम्रा मनोकामना पूरा गरिदिने शास्त्रीय मान्यता रहेको छ। आजको दिनमा अवश्यमेव तपाईहरूले भगवान गणेशको मन्दिरमा गई भगवान गणेशको पूजा गरी भगवान गणेशलाई सिन्दुर अनि गएर चाहिँ रातो कपडा अनि गएर दुबो अनि तिलबाट बनेका लड्डु अथवा विभिन्न चिजबिजहरू अवश्यमेव चढाउनुहोला र यो मन्त्र ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोला। अवश्यमेव तपाईलाई भगवान गणेशको कृपा मिल्नेछ। अब आजको दिनमा कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने सूर्योदय बिहान 6:57 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:35 जाँदा हुनेछ। अब आउनुहोस् आजको दिनभरिको कुन राशिका लागि कस्तो रहेको छ राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला आजका पाँचवटा भाग्यमानी राशिहरूबाट। आजको सबैभन्दा धेरै भाग्यमानी राशि पहिलो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जनहरूको लागि आजको दिन निकै राम्रो रहेको छ। मन प्रसन्न रहनेछ। आज तपाईँले कुनै विशेष काम सुरुवात गर्न सक्नुहुनेछ, जिम्मेवारी पुरा गर्न सक्नुहुनेछ। इष्टमित्र कुलकुटुम्बसँग तपाईँको सम्बन्ध बढ्नेछ। आज तपाईँका काम बढ्नेछन्। आजको दिनलाई अझ बेटर बनाउनका निमित्त भगवान गणेशको मन्त्र ओम गम गणपतये नमः यो मन्त्रको जप अनि भगवान गणेशको पूजा गर्नुभयो भने धेरै राम्रो हुनेछ। आज भाग्यको कुम्भ राशि हुने जनहरूलाई 90% भाग्यबल रहेको छ। आजको दोस्रो भाग्यमानी राशि यहाँनिर रहन गएको छ कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आजको दिन ससुराली, माइती, मावली पक्षहरूको साथ सपोर्ट मिल्नेछ। आज आफ्नो काम सँगसँगै ससुराली, माइती, मावली पक्षको पनि काम गर्नुपर्ने स्थिति आउनेछ। तपाईँको कामको सबैले प्रशंसा गर्नेछन्, आम्दानीका स्रोत बढ्नेछन्। आज तपाईँको सरुवा बढुवाको समेत योग बनेको छ। तपाईँले चालेको कदममा सबैले साथ सपोर्ट दिनेछन्। आज भाग्यको तपाईँलाई 85% भाग्यबल रहेको छ। आजको दिनलाई अझ राम्रो बनाउनको निमित्त तपाईँले कुनै पनि स्त्रीलाई केही उपहार दिएर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। त्यस्तै गरेर आजको तेस्रो भाग्यमानी राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जनहरूका लागि आजको दिन निकै राम्रो रहेको छ। सिंह राशि हुने जनहरूको आज यात्रा हुन सक्ने देखिन्छ। व्यापार व्यवसायमा निकै राम्रो हुनेछ। व्यापारको सिलसिलामा यात्रा हुनेछ। आफ्नो पार्टनरबाट सुखको महसुस गर्न सक्नुहुनेछ। पार्टनरलाई केही उपहार प्रदान गर्न सक्नुहुन्छ अथवा पार्टनरबाट उपहार प्राप्त हुन सक्छ। आज तपाईँको यात्रा सक्सेस हुनेछ। यात्रामा महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट हुन सक्छ। महत्त्वपूर्ण चिज, महत्त्वपूर्ण कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन तपाईँका लागि रहेको छ। आजको दिनलाई बेटर बनाउनका निमित्त घरबाट हिँड्नुभन्दा पहिला भगवान गणेशलाई दुबो अर्पण गरी त्यो दुबोलाई आफ्नो पकेटमा राखेर हिँडेमा अझ राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। त्यस्तै गरेर आजको अर्को भाग्यमानी राशि चारौं राशि रहेको छ वृष राशि। वृष राशि हुने जनहरूका लागि आजको दिन निकै राम्रो रहेको छ। तपाईँले आठे ताके काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नबन्नेको काम तपाईँको पुरा हुनेछ। आफूभन्दा उच्च अधिकारीहरूको साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। तपाईँलाई साथ दिने व्यक्तिहरू धेरै हुनेछन्। आज तपाईँले आजको दिनलाई अझ राम्रो बनाउनका निमित्त तपाईँ अत्यन्तै शान्त रहेर अगाडि बढ्नुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। भाग्यको तपाईँलाई 80% भाग्यबल रहेको छ। त्यस्तै गरेर आजको पाँचौं भाग्यमानी राशि रहेको छ मेष राशि। मेष राशि हुने जनहरूका लागि आजको दिन निकै राम्रो रहेको छ। मेष राशि हुने जनहरूलाई केही न केही लाभ हुनेछ। तपाईँको पकेट रित्तो हुन पाउने छैन। कहीँबाट तपाईँले उपहार तपाईँलाई प्राप्त हुन सक्छ। मेवा मिष्ठान्न प्राप्त हुने दिन तपाईँलाई रहेको छ। साथ सपोर्ट प्राप्त हुनेछ। इच्छित कामना पूर्ण हुनेछन्। आजको दिनलाई अझ विशेष गराउनका निमित्त तपाईँले भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुनेछ। तपाईँले आजको दिनमा ओम नमः शिवाय मन्त्र जप गर्नुहोला। तपाईँलाई भाग्यको 80% भाग्य बल रहेको छ। आजका पाँचवटा भाग्यमानी राशिहरू विशेष गरेर मेष राशि, वृष राशि, सिंह राशि, कन्या राशि, त्यस्तै गरेर कुम्भ राशि रहेका छन् भने आज अत्यन्तै सावधान हुनुपर्ने तीनवटा राशिहरूको विषयमा अब चर्चा गर्दछु। आज अत्यन्तै सावधान रहनुपर्ने पहिलो राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आज आर्थिक खर्च, आर्थिक कुराले अलिकति चाहिँ समस्या दिन सक्छ। आर्थिक तालमेल मिलाउन गाह्रो हुन सक्छ, खर्चमा वृद्धि हुन सक्छ। तपाईँले विश्वास गरेको व्यक्तिले धोका दिन सक्छ, अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति रहन सक्छ, काम अन्तिममा बिग्रन सक्छ। त्यसैले अलिकति सतर्क रहेर अगाडि बढ्नुहोला। आज तपाईँलाई भाग्यको मात्रै 50% भाग्यबल रहेको छ। आज धेरै कुरा आफैले गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। दिनलाई राम्रो बनाउन दिनदुखी गरिबहरूलाई आज तपाईँले तिलका लड्डु भगवान गणेशलाई अर्पण गरी दिनदुखी गरिबलाई बाँडिदिनुहोस्, तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरेर आज अत्यन्तै सतर्क रहनुपर्ने दोस्रो राशि यहाँनिर रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरू आज अलिकति सतर्क रहनुपर्ने देखिन्छ। जिम्मेवारीबाट टाढा नभाग्नुहोला, आफूले दिएको बोली वचनलाई पुरा गर्ने कोसिस गर्नुहोला र कुनै पनि वाद विवाद, मुद्दा मामला जस्ता कुराहरूमा चाहिँ नपर्नुहोला, तर्क वितर्क नगर्नुहोला, अन्यथा तपाईँका लागि दिन राम्रो रहेको छ। आज भाग्यको 50% भाग्यबल रहेको छ। धेरै कुरामा तपाईँलाई चाहिँ अलिकति चाहिँ बाधा अडचनहरू रहिरहन सक्छन्। अत्यन्तै धैर्य रहेर अगाडि बढ्नुहोला। भगवान शिवजीको पूजा गरी भगवान शिवजीलाई एक अम्खरा जल चढाएर अगाडि बढ्नुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। त्यस्तै गरेर आज ख्याल गर्नुपर्ने, सतर्क रहनुपर्ने तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने जनहरू आज अत्यन्तै सतर्क रहनुपर्ने देखिन्छ। तपाईँलाई हानि नोक्सानी कष्ट हुन सक्ने देखिन्छ, चोटपटक लाग्न सक्छ, बिरामी भइन सकिन्छ, अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था रहन सक्छ। आज काम गर्दा सतर्क रहनुहोला। पाइला पाइलामा तपाईँलाई समस्या रहेको दिन हो। आज तपाईँको लागि भाग्यको मात्रै 25% भाग्यबल रहेको छ, बाँकी 75% आफैले गर्नुपर्छ। त्यसो भएको कारणले धेरै कुरामा सतर्क रहेर अगाडि बढ्नुहोस् र आज तपाईँले कुनै ब्राह्मणहरूलाई थोरै धेरै जति सकिन्छ केही दान गर्नुहोस्, यसले तपाईँलाई पक्कै पनि राम्रो हुनेछ। त आज अत्यन्तै सतर्क रहनुपर्ने तीनवटा राशि मीन राशि, वृश्चिक राशि र कर्कट राशि रहेका छन्। यी तीनवटा राशि अत्यन्तै सतर्क रहनुपर्ने हुन्छ भने अब बाँकी रहेका चारवटा राशिका लागि भने शुभ रहेको छ, दिन मध्यम रहेको छ। त्यो चारवटा राशिमध्येको पहिलो राशि मिथुन राशि। मिथुन राशिलाई भाग्यको साथ छ, तपाईँलाई इष्टमित्र कुलकुटुम्बको साथ रहनेछ, राम्रो छ दिन, तपाईँको मनोरथ पूर्ण हुनेछ, तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। त्यस्तै गरेर अर्को राशि रहेको छ बाँकी राशि धनु राशि। धनु राशिका लागि माता लक्ष्मीको बेहद कृपा छ, पराक्रम बढ्नेछ, जोस जागर बढ्नेछ, दिन राम्रो रहेको छ। त्यस्तै अर्को राशि मकर राशि रहेको छ। मकर राशिका लागि पनि आजको दिन राम्रो रहेको छ, कुलकुटुम्बको चाहिँ वृद्धि हुनेछ, वाणीको प्रभाव रहनेछ, राम्रो छ। तुला राशि, तुला राशिका लागि पनि राम्रो रहेको छ। तर्क वितर्कमा तपाईँको चाहिँ अत्यन्तै तपाईँ अगाडि रहन सक्नुहुन्छ, तार्किक क्षमता बढ्नेछ, सन्तानको सुख मिल्नेछ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा सफलता मिल्नेछ। त आजका पाँचवटा भाग्यमानी राशिहरू मेष, वृष, सिंह, कन्या र कुम्भ राशि रहेका छन्। सतर्क रहनुपर्ने राशि मीन, कर्कट र वृश्चिक राशि रहेका छन् भने आजका मध्यम चारवटा राशि मिथुन राशि, तुला राशि, धनु राशि र मकर राशिका लागि आज मध्यम रहेको छ।
मित्रहरू, तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँको राशि के कमेन्ट बक्समा गएर कमेन्ट अवश्यमेव गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, पेजमा नयाँ हुनुहुन्छ, फलो गर्नुभएको छैन भने अवश्यमेव फलो गर्नुहोला। हजुरहरू मसँग पर्सनली चिनाट पनकुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएप तथा भाइबरमा जोइन भई देश तथा विदेशको कुनै पनि ठाउँबाट घरमै बसी बसी सम्पूर्ण लाभ लिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट पनि बिदा हुने समय आइसकेको छ। सबैको दिन शुभ होस्, शुभ दिन।